भन्नु।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। मेरो नाम राधा चौधरी। आज म पश्चिम नवलपरासी जिल्लामा रहेको रामग्राम नगरपालिका वार्ड नम्बर 2 मा रहेको कालिका मन्दिरको बारेमा हजुरलाई जानकारी गराउन आएका छौँ। कालिका मन्दिरको गेटभित्र हामी प्रवेश गरिसकेका छौँ। यहाँ कालिका मन्दिर भने कालिका माता हुनुहुन्छ। यहाँ कालिका माताको मन्दिर रहेको छ, जुन यस कालिका मन्दिरको भित्र पस्नबाट देवी देवताहरूलाई छुनबाट अलिक रोक्नुबाट यो बार पनि लगाएको छ, जुन हेर्न सक्नुहुन्छ। कालिका मन्दिर तपाईँको रामग्राम नगरपालिका वार्ड नम्बर 5 परासी सदरमुकामदेखि तपाईँको लगभग लगभग 50 मिटर भित्र रहेको छ। हामी कालिका मन्दिरको गेटमा आएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ कालिका मन्दिरको गेट रहेको। कालिका माताको पूजा गर्न आउँदाखेरि कालिका माताको मन्दिरमा प्रवेश गर्नुभन्दा पहिले जुन कालिका मन्दिरलाई जुन हाम्रो वरिपरिबाट जुन परिक्रमा गरिन्छ, सोही परिक्रमा गर्ने स्थान रहेको छ। यहाँबाट सिधै परिक्रमा गरिन्छ भने यहाँ शिवजीको मूर्ति पनि रहेको छ। शिवजीको मूर्तिको ठ्याक्क पश्चिम साइडमा यहाँ एउटा वस्तुहरू, गाई बस्तुहरू जुन शिव भगवानको मूर्तिको नजिकै यहाँ पहिलादेखि नै बलि चढाउन आउँदाखेरि धेरैले यहाँ यो स्थानमा बलि चढाउने गर्थे। जुन त्यो बलि चढाउने प्रथालाई अहिले यहाँको स्थानीय समाजहरूले बन्देज गरेका छन्। यहाँ कुनै पनि बलि चढाउन नपाइने भनी बन्द गराइदिएका छन्। त्यसै गरी दर्शक महानुभावहरू, कालिका मन्दिरको मन्दिर छिम्नै यहाँ राधाकृष्ण मन्दिर पनि रहेको छ। जुन यो मन्दिर विक्रम सम्वत 2050 साल 2052 सालमा स्थापना भएको थियो। यो यहाँ राधाकृष्ण मन्दिर, त्यसै गरी सीता के माता हुन्छ अरे,
शीतला माता।
शीतला माताको मूर्ति पनि रहेको छ। त्यसै गरी यो राधाकृष्ण मन्दिर धेरै पुरानो मन्दिर पनि हो। यो मन्दिरको स्थापना 2052 सालमा भएको थियो भने यो धेरै पुरानो मन्दिर भएको हुनाले हाम्रो हजुरबुवा हजुरआमाको पालादेखि नै भएको हुनाले करिब करिब 200 वर्ष अगाडिदेखि नै यो मन्दिर भइरहेको छ भन्ने काली माताको शिलापत्रमा पनि उल्लेख गरिएको छ। अनि राधाकृष्णको मूर्तिको उत्तर भागमा एउटा सानो मूर्ति पनि रहेको छ, जुन यो कृष्ण जन्माष्टमीको दिन मात्र खोल्ने गरिन्छ। त्यसैले गर्दा यसलाई अलिक ढाकेर राखेको छ भने यहाँनिर फेरि शीतलता
यो यहाँ शीतला माता, शीतला माता, शीतला।
माताको मूर्ति पनि रहेको छ। यहाँ मूर्ति रहेको छ। त्यसै
खोइ तिम्रो बुवा खोइ?
गरी दर्शक महानुभावहरू, कालिका मन्दिरको पश्चिम साइडमा हेर्नुहुन्छ भने यहाँ हनुमानजीको मन्दिर पनि रहेको छ।
बुवा आउँदै हुनुहुन्छ। आएको होइन।
यस हनुमानजीको मन्दिरभित्र कुनै जनावरहरू नपसोस् भनेर यहाँ अलिक बन्देज पनि लगाइएको छ भने यहाँबाट हामी भित्र पसेर पूजाहरू गर्न सक्छौँ।
दाइको।
यो पनि पहिला पुनर्निर्माण अलिक खासै राम्रो थिएन भने अहिले पुनः निर्माण गरेको छ। यसलाई पुनर्निर्माण गरेर यो बनाइएको छ। त्यसै गरी यहाँ मेन खास गरी भन्यो भने इम्पोर्टेन्ट महत्त्वपूर्ण हनुमानजीको मूर्ति रहेको छ। यहाँ हनुमानजीको मूर्ति पहिला सानो थियो अरे, अनि सानो मूर्तिलाई अर्को मन्दिर कालिका मन्दिरमा लगेर यसलाई अर्को नयाँ मूर्ति ल्याएर यहाँ स्थापित गर्नुभएको छ। पहिलाको शुद्ध मूर्ति हनुमानजीको मूर्ति अर्को कालिका मन्दिरमा स्थापित गरेर यहाँ अर्को नयाँ ल्याएर स्थापित गर्नुभएको छ। यहाँ भगवान हनुमानजीलाई परिक्रमा गर्नको लागि।
यहाँ बनाइएको छ, यसै परिक्रमा गर्न सक्छौँ। त्यसै गरी यहाँ रहेको हनुमानजीको मूर्ति रहेको छ। यो हनुमानजीको मूर्तिलाई परिक्रमा गर्नको लागि बनाइएको छ। हनुमानजीको मूर्ति विक्रम सम्वत 2064 सालमा निर्माण गरिएको थियो। जुन हनुमानजीको मन्दिरमा अहिले च्यानल गेट लागेको छ। च्यानल गेटले लागेको कारणले गर्दा हामी भित्र प्रवेश गर्न सक्दैनौँ। यहाँको व्यक्ति हुनुहुन्छ एकजना, उहाँको भनाइअनुसार चाहिँ हनुमानजीलाई लगभग छोरीहरूले चाहिँ लगभग छुन नआउने, ब्रह्मचारिणी भएको हुनाले त्यसो छुन नमिल्ने जस्तो भएर अलिक टाढैबाट पूजा गरिने गरिन्छ भनी उहाँलाई जानकारी गराउनु भएको छ। यो भवन के अरे 2064 सालमा निर्माण गरिएको थियो भने यहाँ लगभग लगभग 23 लाख जति भनौँ न, यो शिलापत्रहरूमा पनि लेखिएको छ। हस् त दर्शक महानुभावहरू, आजको लागि चाहिँ यति नै जानकारी गराउन चाहे। धन्यवाद।
सबै क्षेत्र र वर्गको समान सहभागिता नै देश विकासको प्रमुख आधार हो भन्दै अब पनि म स्टेजमा त्यस्तो एउटा कन्टेस्टेन्टलाई इन्भाइट गर्न चाहन्छु। दृष्टिविहीन भइकन पनि आफ्नो कमजोरीलाई आफ्नो क्षमता र प्रतिभाले जित्दै आफूलाई अब्बल दर्जाको एउटा नागरिकको रूपमा परिचय दिँदै आउनुभएको छ। शालीन, भद्र अनि सरल स्वभावकी धनी बर्दघाट 1 निवासी आदर्श मावि परासीमा अध्ययनरत प्यारी बहिनी राधा चौधरीलाई म मञ्चमा निम्त्याउन चाहन्छु। बहिनीलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु। अनि हजुर,
एकदमै म पनि आरामै छु। कार्यक्रमको तयारी कस्तो छ बहिनीको?
कार्यक्रमको तयारी अब ठिक ठिकै छ।
एक्साइटेड हुनुहुन्छ?
हजुर,
ल, राम्रो तयारीका साथ आफ्नो बेस्ट पर्फर्मेन्स दिनुहोला अनि हाम्रो जजेस र हाम्रो पब्लिकको सबैको साथ पाउनुहुन्छ भन्ने म चाहिँ आशावादी राख्दै बहिनीलाई बेस्ट विसेस दिँदै अब पनि फ्लोर बहिनीको लागि छोड्न चाहन्छु।
मेरो नमस्कार, मेरो नाम राधा चौधरी। म अहिले श्री आदर्श नमुना माध्यमिक विद्यालय रामग्राम 5 परासी क्लास 10 मा अध्ययन गर्छु। म आज एन टेलिभिजनद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्नो भनाइ राख्न गइरहेको छु। सर्वप्रथम त म दृष्टि सम्बन्धी अपाङ्गता भएको कारणले हावभाव गर्न नसक्ने हुँदा यहाँ समक्ष जानकारी गराउन चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ पारिवारिक विशृङ्खलता र अनुत्तरदायी वातावरणका कारणहरू। पारिवारिक विशृङ्खलता भनेको संयुक्त परिवारमा रहेका सदस्यहरूबीच पारस्परिक सम्बन्धमा बिग्र आउने अवस्थालाई नै पारिवारिक विशृङ्खलता भनिन्छ। पारिवारिक विशृङ्खलता हाम्रो समाज तथा समाजमा दिन प्रतिदिन तीव्र रूपले वृद्धि हुँदै गइरहेको छ। म कहिलेकाहीँ हजुरआमाको मुखबाट पनि सुन्ने गरिरहेको छु, पहिलाको समाजमा हेर्ने हो भने संयुक्त परिवार जुन कि 4 पुस्ता 5 पुस्ता एउटै परिवारमा यति खुसीका साथ रमाएर आफ्नो सुख दुःख एकअर्कामा साटासाट गरेर आफ्नो जीवन व्यतीत गरिरहन्थे। उनीहरू एक आपसमा रमाएर बसिरहन्थे भने अहिलेको समाजमा हेर्ने हो भने प्रत्येक सदस्य आफ्नो परिवारबाट टाढा भएर अलगिएर आफू मात्र निहित भएर रमाउने गरेको पाइन्छ। यो समाजमा आजभोलि प्रत्येक व्यक्तिहरू आफ्नो स्वार्थमा लागिरहेका छन्, जुन कि हेर्ने हो भने अहिलेको प्रत्येक व्यक्तिहरू आफ्नो समाजमा रहेका कुनै एक परिवारमा यदि कुनै समस्याहरू आइरहेका छन् भने त्यसलाई सहयोग तथा सान्त्वना दिनुको साटा उनीहरू घरभित्रै रहेर आफ्नो आनन्द र आफूलाई आनन्द र जुन प्रविधिको प्रयोग छ, मोबाइल जस्ता मोबाइलमा भिडियो गरेर उनीहरूले आनन्द लिइरहेका हुन्छन्। यस्तो कार्य कुनै उत्तरदायी हो त? उत्तरदायी कार्य हुनका लागि समस्या भइरहेको परिवारमा गएर आफ्नो सान्त्वना दिने, त्यसमा केही सुझावहरू दिएर केही सहयोग गर्न सकिन्छ भने सहयोग गर्ने, यस्तो कार्य मात्र उत्तरदायी हुन सक्छन्। जुन कि अहिले व्यक्तिहरू आफूमा निहित भएर कुनै पनि व्यक्तिलाई सहयोग गर्नुको साथै उनीहरू आनन्द र हर्षित भएर आफ्नो बाटो लागिसकेका हुन्छन्। यस्तो समाज परिस्थितिमा जुन अहिले म हुर्किरहेको छु, आफूलाई पनि अहिले धिक्कार लागेर आउँछ कि यस्तो निस्वार्थ, यस्तो स्वार्थी समाजमा म अहिले हुर्किरहेकी छु। यसले वातावरणमा पनि यसले पूर्ण रूपमा प्रभाव पारिरहेको छ। बालबालिकाहरूलाई हेर्ने हो भने सानैबाट अङ्ग्रेजी माध्यमबाट पढाउने तथा उनीहरूलाई आफ्नो भाषाबाट वञ्चित गर्ने अभिभावकहरू रहिरहेका छन्, जुन कि अङ्ग्रेजी भाषाको प्रयोगले गर्दा परिवारमा प्रतिनिधित्व गरेको हुँदैन, जसले गर्दा अभिभावकहरू पनि यी कुराहरूमा ख्याल नगरेर व्यवस्था गरिरहेका छन्। प्रत्येक अभिभावकले आफ्ना बालबच्चाहरूलाई सानै उमेरबाट व्यावहारिक तथा नैतिक शिक्षा दिनुपर्ने ठाउँमा उनीहरू आफै कार्यमा व्यस्त हुने तथा बालबच्चाहरूलाई कुनै पनि बाधा अर्चना नल्याओस् भनेर उनीहरूलाई सानैबाट एउटा प्रविधि तथा मोबाइलहरू हातमा दिने गर्छन्, जुन कि बालबालिकाहरूले सानैबाट मोबाइलको कारणले गर्दा उनीहरूले सामाजिक सञ्जालमा व्यस्त हुने गर्छन्। सामाजिक सञ्जालमा व्यस्त हुने गर्दा उनीहरूले सामाजिक सञ्जालमा देखिएका अश्लील भिडियो तथा असभ्य दृश्यहरूले उनीहरूलाई मन मस्तिष्कमा नकारात्मक प्रभाव पारिरहेको हुन्छ। नकारात्मक प्रभावले गर्दा उनीहरू झन् भन्दा झन् नकारात्मक दृष्टिकोणले उनीहरूको सोचाइ वृद्धि हुँदै गइरहेको छ, जसले गर्दा समाजमा पूर्ण रूपमा प्रभाव पनि पारिरहेको छ। त्यसै गरी कुनै विपन्न परिवारमा श्रीमान यदि वैदेशिक रोजगारका लागि विदेश गएको छ भने श्रीमती पूर्ण रूपमा स्वतन्त्र भएर घुमफिर गर्दाखेरि समाजमा हुने नकारात्मक दृष्टिकोणले गर्दा श्रीमान तथा श्रीमतीको बिचको एकअर्कामा हुने विश्वासलाई अलग्गिँदै गइरहेको छ। आजभोलि हेर्ने हो भने हाम्रो परिवारभित्र रहेका मान सम्मान, शिष्टाचार, प्रेम, एकअर्काप्रतिको दायित्वलाई बिर्सिँदै गइरहेका छन्। के यो हाम्रो दायित्व हो त? पक्कै पनि होइन। आफूले परिवारभित्र रहेको मान सम्मान, शिष्टाचार, व्यवहारहरूलाई बिर्सिनु कदापि पनि हुँदैन, जुन कि अहिलेको पुस्ताहरूमा यो समस्याहरू खडा हुँदै गइरहेको छ। आजभोलि शिक्षा प्रणालीले पनि नैतिक, भूगोल, इतिहास, समाजका जस्ता विषयहरूलाई पठन पाठनमा कार्यहरूबाट वञ्चित गराएर उनीहरूलाई प्रविधिको तर्फबाट आकर्षित गर्दै गइरहेको छ। यस्तो प्रविधिहरूलाई गर्दा उनीहरू प्रविधिकै कारणले गर्दा पनि उनीहरू निस्वार्थ तथा स्वार्थी तथा अरू आफूमा निहित हुँदै गइरहेका छन्। आजभोलि यस्तो पूर्ण रूपमा प्रभाव नकारात्मक दृष्टिकोणले परिरहेको छ, जुन कि बच्चाहरूमा पनि सानैबाट नकारात्मक सोच तथा विकासहरू हुँदै गइरहेका छन्। यसका लागि म सरकारले भन्न चाहन्छु कि विशृङ्खलता तथा गतिविधिहरू नल्याउनका लागि एउटा विद्यालयमा पनि नैतिक शिक्षा विषयहरू पाठ्यक्रमहरूलाई जोड दिनुपर्छ। बसाइ मानिसको बस्तीहरूलाई पनि व्यवस्थित गरेर खेतीयोग्य जमिन कृषिका लागि छुट्टै व्यवस्थापन गर्नुपर्छ। यति भन्दैमा आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु।
राधा बहिनीले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। उहाँको प्रस्तुति कस्तो लाग्यो हाम्रो जजेसहरूलाई, म उहाँहरूबाटै जान्न चाहन्छु।
राधा चौधरीजीले पारिवारिक विशृङ्खलताका कारणहरूका सन्दर्भमा धेरै कुराहरू उल्लेख गर्नुभएको छ। विज्ञानले सिर्जना गरेका आधुनिक प्रविधिले पनि, आधुनिक प्रविधिको प्रयोगले पनि परिवार विशृङ्खलतातिर गइरहेको हो भन्ने उहाँको छ। मान्छेमा दया, माया, करुणा जस्ता मानवीय भावहरूको अभाव, पाश्चात्य संस्कृति सभ्यताको अवलम्बन जस्ता कुराले परिवारहरू विघटित भएका छन् भन्ने उहाँको चाहिँ अभिव्यक्ति रहेको छ। हामीले आङ्ग्ल भाषाको प्रभावले हाम्रो परिवार विघटित भएको देखेका छौँ।
यो सन्दर्भ भनेको विश्व सन्दर्भको कुरा हो। त्यहाँ पनि परिवारहरू विघटित भइरहेका छन्, त्यहाँका परिवार पनि विघटित हुनु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता हो। कहीँको पनि परिवार विघटित नहोस्, सबै परिवारहरू सुसङ्गठित होउन्, सबैमा दया माया र एकताको चाहिँ भाव सञ्चार होस् भन्ने भाव हो। ती कुराहरू जोड्दै यहाँले यहाँको प्रस्तुति पनि राम्रो छ, भाषा शैली पनि ठिकै छ, विषयवस्तु पनि ठिकै छ। यहाँलाई शुभकामना दिन्छु।
विषयवस्तुमा प्रवेश राम्रै किसिमले भएको देखिएको छ, तर त्यसको विश्लेषण सही ढङ्गले अझै हुन बाँकी छ। अनि अर्को कुरा, राधाजी दृष्टिको अपाङ्गता भएकी वक्ताका रूपमा हामीले यहाँ देख्यौँ, पायौँ। तपाईँले निश्चितै पनि आफ्ना गुरुहरूले, साथीहरूले भनेका कुरालाई सुनेर त्यसलाई ज्ञान आर्जन गर्नुभएको छ। त्यो तपाईँको जुन शैली छ त्यसबाट म प्रभावित भएको छु। तपाईँले आफूलाई कर्मिक रूपमा यसरी चाहिँ अगाडि बढाउनु भयो भने राम्रो गर्न सक्नुहुन्छ। मेरो शुभकामना छ।
आजको प्रस्तुति एकदमै राम्रो राख्नु भएको छ बहिनीले। आजको प्रस्तुतिको लागि विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा बहिनीको लागि शुभकामना व्यक्त गर्दै अझै राम्रो गर्दै जानुहोला भन्न चाहन्छु।